पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23-24 को घटनामा आफूले नागरिकमाथि गोली चलाउन आदेश नदिएको स्पष्ट पारेका छन्। ओलीले माइतीघरको शान्तिपूर्ण प्रदर्शनमा कुनै बल प्रयोग नभएको र बानेश्वरको निषेधित क्षेत्र तोडियासम्म गोली नचलेको दावी गरेका छन्। उनले सुरक्षाकर्मीहरूले सरकारको आदेशमा होइन कानूनअनुसार काम गरेको र हिंसात्मक गतिविधि योजनाबद्ध रूपमा भएको बताएका छन्। महान्यायाधिवक्ता सविता भण्डारीले रवि लामिछाने, जीवी राईसहित 50 जनाको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अभियोगपत्र संशोधन गर्न जिल्ला अदालतमा दबाब दिएकी थिइन्। तर सर्वोच्च अदालतमा रिट विचाराधीन रहेकाले रूपन्देही जिल्ला अदालतले अभियोगपत्र फिर्ता नगरी सर्वोच्चको निर्णय पर्खन आदेश दिएको छ। अब मुद्दा फिर्ता गर्ने वा नगर्ने विषयमा सर्वोच्च अदालतको निर्णयपछि मात्र प्रक्रिया अघि बढ्नेछ। सांसदहरू संसद बैठकमा निदाए पार्टीबाट निलम्बन गर्ने हर्क साम्पाङको चेतावनी। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सांसदहरू संसद बैठकमा सुतेको थाहा पाए निलम्बनमा पर्ने बताएको छ। साम्पाङले सामाजिक सञ्जाल मार्फत यदि त्यस्तो भए स्वतः पार्टीबाट निकाल्ने बताएका छन्। उनी सुनसरी 1बाट चुनाव लड्दैछन्। उनले चुनावपछि प्रधानमन्त्री बन्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य रहेको त्रिवी शिक्षण अस्पतालले जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पतालले बुधबार विज्ञप्ति जारी गर्दै सभापति लामिछाने मङ्गलबार भर्ना भएको जानकारी दिएको छ। माघ 5 गते जनकपुरको कार्यक्रममा देब्रे खुट्टामा चोट लागेको तथा औषधि सेवन गर्दा पनि सन्चो नभएर सेलुलाइटिस भएको कारणले माघ 13 गते यस अस्पतालमा हाडजोर्नी विभाग अन्तर्गत भर्ना हुनुभएको र नसाबाट एन्टिबायोटिक्सको माध्यमबाट उपचार भइरहेको छ, अस्पतालले भनेको छ। उनको अवस्था अहिले सामान्य रहेको र सामाजिक सञ्जालमा भेटिएका फोटोहरू यस अस्पतालको नरहेको भनी प्रवक्ता गोपाल सेढाईले जानकारी दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निर्वाचनको प्रचारमा बालबालिका प्रयोग नगरेको जवाब दिएका छन्। बालबालिका प्रयोग गरेको उजुरीपछि निर्वाचन आयोगले साम्पाङसँग लिखित जवाफ मागेको थियो। जवाफमा साम्पाङले बालबालिका प्रयोग गरेको आरोप गलत भएको पत्र पठाएका छन्। उनले भनेका छन्, मैले कुनै अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिका ल्याएर बालबालिकालाई कुनै पनि काम अराएको छैन। हकाएर वा डर धम्की या प्रलोभनमा पारेर कसैलाई नियतवश प्रचारमा लगाएको छैन। बालबालिका प्रयोगको आरोप गलत भएकाले कारबाहीको आवश्यकता नरहेको उनले तर्क गरेका छन्। सामाजिक सञ्जालबाट उठाइएका श्रव्य दृश्य सबै सत्य हुँदैनन्। बदनाम गराउन चाहने गरी अनेक प्रकारका प्रविधि लगाई बदनियतवश लगाइएको पनि हुन सक्छ। त्यसैले मलाई या श्रम संस्कृति पार्टीलाई कारबाही गरिनु हुँदैन भन्ने जानकारी निवेदन गर्दछु, उनले लेखेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 3 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। आयोगले बुधबार उम्मेद्वारहरू सिके राउत, खगेन्द्र सुनार र निशा अधिकारीलाई स्पष्टीकरण सोधेको हो। जनमत पार्टीका अध्यक्ष राउत सप्तरी 2बाट उम्मेद्वार छन्। राउतले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनेर उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। सार्वजनिक स्थानमा आफ्नो निर्वाचन चिन्ह र झण्डाको तोरण बनाई प्रदर्शन गरेको भनेर राउत विरुद्ध आयोगमा उजुरी परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट उम्मेद्वार रहेका सुनारले गाईको विषयलाई लिएर साम्प्रदायिक विद्वेष फैलाउने गरी अभिव्यक्ति दिएको भनेर आयोगमा उजुरी परेपछि स्पष्टीकरण सोधेको हो। यस्तै काठमाडौँ 5बाट उम्मेद्वार बनेकी अधिकारी विरुद्ध विदेशमा रहेका नेपालीलाई स्वयंसेवक आवेदन फारम पठाई क्युआर कोडबाट आफ्नो अभियानलाई सहयोग गर्न सकिने बेहोराको विवरण पठाएको भन्ने उजुरी आयोगमा परेको छ। तिनैजनालाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न आयोगले भनेको छ। निर्वाचन आचार संहिता विपरीतको गतिविधि गरेको भन्दै आयोगले हालसम्म 21 जना व्यक्ति तथा निकायलाई स्पष्टीकरण सोधेको छ।